हाल्नुपर्ने हो अझै। अम्मै। Hello everyone, welcome back to my another video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। मैले चाहिँ हिजो आज चाहिँ एक एक दिन ग्यापमा चाहिँ मैले भिडियो हाल्दैछु है। त अस्ति एक महिना जस्तो चाहिँ डेली भ्लग हाल्दै थिएँ, सन्चो थिएन। अनि मैले कहिलेको भिडियो कहिले एडिट गर्दै हाल्दै हालेको, मतलब अलिक सन्चो थिएन, त्यही भएर एडिट गर्न सकिरहेको थिइनँ। अनि अहिले चाहिँ हामी आज चाहिँ आलु रोप्न जाँदैछौँ हामी होइन, फेरि छ्यामाकोमा। अनि
यो माथिको आलु पनि अङ्कलहरूकै हो? कति धेरै।
मैले, तिमी आफै भन न कि मैले यो क्यामेरा किन तेर्साएको?
किन तेर्छाएको?
हेलो पनि भन्दैन, जहिले मैले हेलो भने।
हेलो। यो माथिको आलु पनि अङ्कलको
अङ्कलकै आलु नि तिनीहरू सबै।
कति रोप्नु भएको अनि अङ्कल?
सरकारी जग्गा हो नि यिनीहरू सबै अङ्कलले रोपेको, न त उनीहरूको त जग्गा छैन नि।
छैन नि हाम्रो।
अनि यस्तो गरेर लुटेर क्या, लुट बहादुर हो है।
तिर्नु पर्दैन अङ्कल?
कर तिर्दैन नि अहिले। यो अङ्कल चाहिँ एकदम ठग बहादुर हो है साथीहरू, हेर्नु होला।
अनि सरकारी
कसो भन्छ अरे भन्नु न, उहाँ भन्नु न कसो भन्छ अरे, मलाई बन्दै मन पर्दैन गाइस भन्ने हो अरे।
गाई भन्ने चाहिँ मलाई
तर यहाँ अब
अँ ल हेर्नु, हेलो भन्नु न तपाईँ पनि, हेलो भन्नु न अङ्कल, हेलो भन्नु न।
के भन्छ? के भन्छ थ्याप्रे नि। हेलो।
नमस्ते भन्नु अङ्कल, नमस्कार भन्नु।
म पनि मान्छे त ह्यान्डसमै छु नि त।
ह्यान्डसमै हुनुहुन्छ। ल गएको ल, बाई। देखेको छ भन्ने कुरा कसलाई के थाहा, मुखै धोएको छुइनँ वास्तवमा भन्दाखेरि।
यिनीहरू पनि थियो रहेछ।
मुख धोयो भने भरे त्यो माटो सबै तासिन्छ नि त झन् छिटो होइन, त्यही भएर मैले केही पनि नलगाएको। यो झार्नु पर्ने छ हामीले।
झन् घाम नकाब्दा बस्छ।
ला पोथाङ ल्याउँछु भनेको बिर्सेछु। ओ मलाई कि साथीहरू, मलाई कति यस्तोरी कसैकोमा यस्तो आनन्द लाग्छ यहाँ खेमुको यस्तोमा सुत्दा ढल्किनु।
ढल्किनु।
अनि अब म गएको तिमीसँग बोल्दिनँ।
तले
साथीहरू, हँ यो पनि कसको होला, यो पनि लानुपर्ने छ्यामाको हो भने त होइन।
के अरू यो डाक्ला
अँ सबै नि कसरी झार्नु खेमु?
खै अगाडि सबै।
ए आइडिया, लहरा पनि झार्नु पर्ने होइन। छ्यामा चाहिँ भर्खर आउँदैछिन्, मलाई नदेखा हो भन्नु न।
मेरो नम्बर थियो।
किन छैन मसँग त भइहाल्छ नि, डन हो नि त। के हो छ्यामा यो मलहरू पनि? ए युरिया कुचुङ्गे कुचुङ
अब नाच्यो।
माया गर्छु, माया गर्नु त।
गर्दैन।
आलु रोपे अब छिटो आलु तेरीमा। लु
ए गीता, तिमीहरूलाई खन्नु आउँछ पल बनाउनु आलु रोप्नु?
अँ आउँदैन थियो,
आउँछ।
आउँछ नि हौ, किन नआउनु? नआए पनि एग्रिकल्चर पढ्नेले त आउँदैन नभन्नु अरे होइन, भन लु।
अब हामी चाहिँ आलु रोप्न लागिरहेका छौँ गाइज।
यो कहाँको आलुको बिउ भनेर
यहाँ छ्यामा चाहिँ जहिले यसै भन्नुहुन्छ, किन नदेखाउनु?
कताबाट ल्याएको भन्दा माथि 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 यहाँबाट 2 दिन हिँडेर गएर खच्चडले ल्याएर, त्यसपछि पनि सिरुवाबाट गाडीमा हालेर ल्याएर कति रोप्न लागेको।
घुङ्साको अरे। अब रोप्नु आँटेको।
यो त कति रुपियाँ किलो? 300 रुपियाँ किलो नाङ्छ होला।
ल होला।
एकदम राम्रो हुन्छ यो चाहिँ। माथि घुन्सा, गोला घुन्साको आलु हो कि गाइज साथीहरू।
छ्यामाले आलु रोप्नु, जेठी ए ठुली छ्यामा हामीसँग आउनु।
मिठो पनि हुन्छ।
दिनु न यहाँनिर सक्दैन सुत्केरीलाई, हामी रोपौँ तिनजना।
घुन्सेली आलु घुन्सेली आलु।
10। ल हामी अब यतादेखि स्टार्ट गर्छौँ साथीहरू।
के को मल?
कति फेरि पुरै हाल्नु पर्ने थियो माइजूको पनि। इन्सेक्टिसाइड र के पो हालेको थियौँ हामीले? खेमु, अर्को औषधिको नाम त के?
एलुमिन।
एलुमिन दुईटा हालेर त्यसपछि मल अनि आलु, तर यहाँ चाहिँ उयो भएछ, हालेर यसरी आजको हामी रोप्दैछौँ।
पछि फलेको पनि देखाउँछु।
फलेको पनि देखाउँछु। खै त्यसो देखाउँदा खिच्छु म फोटो। अलिक उता गएर भरे थमेर राख्नुहोस्। यता माथि हुनुहुन्छ हाम्रो छ्यामा र सानो बाउ, यहाँ ठुली छ्यामा हुनुहुन्छ। यहाँ खेमु हाल। मैले चाहिँ एकछिन थोरै देखाएको नि कसरी हामी यहाँ पहाडमा चाहिँ आलु रोप्छौँ तपाईँहरूलाई देखाउँदैछु।
देखाएको त होइन ल।
देखाएको चाहिँ होइन ल। मल चाहिँ सक्यो, अब मल चाहिँ फेरि खन्याउने बेला भएको छ साथीहरू।
लु यहाँ हाल एउटा एउटा।
हाल्नुपर्ने हो अझै। साथीहरू फाइनली हामीले चाहिँ आलु रोपिसक्यौँ माथि 3-4 गडा। यता कस्तो भइरहेछ हालत त्यस्तो। मेरो चाहिँ ओठ चाहिँ यस्तो भइरहेछ हौ, आज फुटिरहेछ।
मलाई जस्तो दुःख लाग्यो।
स्कुल किन नगएको त? गएर आएको लुब्री त लडिस् भने म होइन फेरि।
यो जम्प गर्ने।
अरे लु हिरो हिरो जस्तै उयहाँबाट लु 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 लडेर तल उफ्रिस् नि। अम्मै खै यता हेर, खै हेर त खतरा हो, हिरो हो कि क्या हो? यता आइज न, नजान। लु लु बोक, लु यो बोक्छु भनेको होइन तैँले? होइन होला। लु छिटो लु बोक। ला किन हाँसेको? आमा तेरो गाला खै हेरौँ कति फुचेको पुन्टुस। अरे हामीले चाहिँ हाम्रो काम सक्यो। खेमु वाइ टोलाइङ्स नाटोलाको तिमी। अनि किन जिस्केको त मसँग? यसलाई त आङ त्यहाँ नटेक्न आलु, अब यता जा त, यहाँ अघि रोपेको जा, अब यहाँ सबैमा आलु आलु छ। यता भित्ता भित्ता जा, भित्ता भित्ता जा पर्छ। अरे मसँग जिस्किन्छस्?
किन जिस्केको दिदीसँग?
पुन्टुस तै त चाहिँ जहिले उल्टो चप्पल लाउँछस् हौ, सुल्टो पार। कम त बाठो पो छैन।
आया मेरा घाँटी।
मेरा सारा जीवन।
कति बज्यो? खै
खै यहाँनिर एउटा
के
लट्ठी जस्तो लाग्यो लामो।
एउटा दुईटा पिम्पल तिलकोठी हुन आँटेछ।
पिम्पल
ल त तिनवटा चारवटा लौ न।
तिलकुटे ल्याउन। अँ झर्ना
हजुर, झारेर लानु, झार्नु सकिएन।
म लान्छु।
आङ्कुशेले तान्दै भयो।
तिमीहरू त्यति मात्रै लाने केटी हो,
अँ, अनि झार्नु सकिनु हुन्छ अब दिदीलाई।
चढेर झार्नु नि।
एउटा
चामलको दाना
चढ्नु त होइन, यसरी आङ्कुशेले।
म त चढ्नु सक्दिनँ है लु।
म चढ्ने
दुईटा।
यता।
आङ्कुशेले हो यस्तो तान्नु त के को चढ्नु है यति?
होइन, कति गोरी भएको तिमी।
अब कुन
मेरो पनि, मेरो
पिम्पल तिम्रो पिम्पल है अरूले
कति धेरै छ हौ यहाँनिर।
मेरो घाँटीमा कस्तो भयो।
लु जाउँ खेमु।
यहाँ आउन।
जाने तिमीहरू त्यति लाने
अनि नसकेको चाहिँ
अल्छे यसले गरी खाँदैन।
म त गरी खाँदिनँ यस्तो, म कहाँ गरी खान्छु। म त टक्कसँग यसरी कुर्सीमा बसेर भात लेले यता आइदेऊ। अनि झार्नु नसकेको चाहिँ यो छ्यामा चाहिँ मलाई अल्छी भन्छ साथीहरू। छ्यामाले
अल्छे
यहाँनिर जो चाहिँ बिहानदेखि बसेको मात्र छ, हेर्नुहोस् हाम्रो छ्यामा, उहाँले चाहिँ हामीलाई अर्डर दिने काम बनाउँदैछ।
अर्डर हान्नुपर्छ नि।
ऊ यो भात जान्छ, म यति मोटी यहाँ चढ्यो भने त
के चोर्नु त? सुकेको रहेछ नि, हुँदैन, लडेर मरिन्छ।
त्यही त, त्यही त भने।
यो आङ्कुशेले तान्यो भने मात्रै कि न त हुँदैन,
सुकेको मात्रै भ्याउँछु।
अहिले चाहिँ हामी चाहिँ यहाँको पत्ता इस्कुसहरू झार्ने कार्यक्रम गर्दैछौँ। छ्यामाको चाहिँ के काम छैन, यहाँ हेऱ्यो काम लगायो करायो झऱ्यो।
गायब भन बसेको
अहिले काम सकेर हामीले काम आलु रोपिसकेर अहिले यस्तो भन्ने तपाईँ, ल ठिक छ।
झर्दैन।
लु अब यहाँनिर यति झरेको छ यो कुहिएका कुहिएका चाहिँ खेमो कुहिएका त्यता माथि फ्यालिदिन्छु। ए यो कलिलाहरू, यो कलिला यो तरकारी खानुपर्छ खेमो भरे मिठो पिरो गरेर महीसँग। यहाँ त धेरै साथीहरू फाइनली हामीले चाहिँ धान पनि आलु पनि रोपिसकेर आइसक्यौँ। अनि यहाँ हामी चाहिँ किबी खाँदै गरेको, अघि खाजा पनि खाइसकेको।
किवी फल सानो सानो
किबी फल भनौँ
किवी फल कतिवटा अरे यहाँ 15-20 वटा फलफुलमा पाइने तत्त्वहरू भिटामिनहरू सबै यो एउटा फल खाँदा हुन्छ।
एउटामा पाइन्छ।
तपाईँले एउटा स्याउ, एउटा आँप, एउटा के के अङ्गुर सङ्गुर सबै खाएको यो एउटामा पाइन्छ।
कस्तो तातो हावा आएको नि। दिदी पनि जानु नि।
अँ मेरो चप्पल
ए उफ पर
म तान्छु ल।
ल